सधैँ झैँ आज पनि हामी बीबीएस सेकेन्ड इयर इकोनोमिक्स सब्जेक्टको च्याप्टर 2 नेसनल इन्कम को न्युमेरिकल प्रब्लम गर्ने क्रममा क्वेसन नम्बर 26 मा सोधेको क्वेसन सल्भ गर्न गइरहेका छौँ। यो चाहिँ प्र्याक्टिस क्वेसन हाम्रो अस्मिता पब्लिकेसनको सेट बुकको क्वेसन ब्याङ्कको प्र्याक्टिस क्वेसन हो है। त्यही भएर 26 भयो, कुनै सालमा सोधेको क्वेसन होइन, यस्तो टाइपको पनि आउन सक्छ भनेर प्र्याक्टिस गर्नको लागि दिएको क्वेसन हो। क्वेसन यस प्रकार छ। Calculate NI, PI, DI and personal saving from the following hypothetical national income data है। के के निकाल्नु पर्ने रहेछ भन्दा नेसनल इन्कम निकाल्नु पर्यो, अर्को पर्सनल इन्कम अनि डिस्पोजेबल इन्कम र पर्सनल सेभिङ निकाल्नु पर्ने रहेछ तल दिएको डाटा अनुसार है। अब डाटा चाहिँ के के दिएको छ त भन्दाखेरि जिडिपी एट एमपी भनेको gross domestic product at market price हामीलाई 10,000 मिलियन दिएको छ। नेट इन्डाइरेक्ट ट्याक्सेस भनेर दिएको छ हामीलाई 2,000 million, depreciation 1,000 million, net factor income from abroad भनेर 1,500 मिलियन र अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रोफिट भनेर हाम्रो 500 मिलियन दियो। कर्पोरेट इन्कम ट्याक्स 1,000 million, dividend 3,000 million, social security contribution 500 million, transfer payment 1,500 million, private consumption expenditure भनेर हामीलाई 6,000 मिलियन दियो र पर्सनल ट्याक्सेस भनेर हामीलाई 500 मिलियन दियो। अब यो जुन दिएको डाटा छ यो डाटाबाट चाहिँ हामीले नेसनल इन्कम, पर्सनल इन्कम अनि डिस्पोजेबल इन्कम र पर्सनल सेभिङ निकाल्नु पर्ने रहेछ है। अब यसको सोलुसन नै हामी हेर्न जाउँ। अब हामीलाई सुरुमा नेसनल इन्कम निकाल भनेको छ, त्यस कारणले हामी नेसनल इन्कम निकाल्न जाउँ। नेसनल इन्कमको लागि सुरुमा हामीलाई दिएको छ जिडिपी एट एमपी है, gross domestic product at market price भनेर 10,000 मिलियन दिएको छ। यसको रिलेसनबाट चाहिँ हामीले नेसनल इन्कम निकाल्ने है। नेसनल इन्कम भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो एनएनपी एट एफसी हो नि त, net national product at factor cost है, net national product at factor cost NNP at FC हो। त्यसकारण अब हामी यसको निकाल्न जाउँ। जिएनपी एट एमपी निकालौँ सुरुमा है। जिएनपी एट एमपी भनेको कस्तो भन्दाखेरि पहिला ग्रस डोमेस्टिक प्रोडक्ट, अब डोमेस्टिकबाट नेसनलमा जाने, जिडिपीबाट जिएनपीमा जाने, एमपी एमपी छ। डोमेस्टिकबाट नेसनलमा जाँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरि डोमेस्टिकबाट नेसनलमा जाँदाखेरि एनएफआइएलाई जोडिन्छ है। त्यसमा जिडिपी एट एमपी दिएकै छ, त्यसमा एनएफआइए जोडियो। अब एनएफआइए जोडिएर हाम्रो 10,000 जिडिपी एट एमपी, एनएफआइए चाहिँ हाम्रो net factor income from abroad 1,500 million छ। त्यस कारणले 10,000 र 1,500 जोडेर 11,500 मिलियन चाहिँ हाम्रो जिएनपी एट एमपी आयो है। अब जिएनपी एट एमपीबाट एनएनपी एट एमपीमा लगौँ पहिला है। अब यो चाहिँ मैले सिधै गरिदिएको छु, तपाईँहरूलाई यदि यो आउँछ भने यसरी गर्नुहोस्, नभए चाहिँ हामी एनएनपी एट एमपीमा जान्छौँ है। एनएनपी एट एनपीमा जाँदाखेरि के हुन्छ भन्दाखेरि ग्रस नेसनल प्रोडक्टबाट नेट नेसनल प्रोडक्टमा जाँदैछौँ भनेपछि ग्रस नेसनल प्रोडक्टबाट नेट नेसनल प्रोडक्टमा जाँदाखेरि हामी के गर्ने, ग्रसलाई नेटमा लाँदा के गर्ने भन्ने हेर्नु पर्यो है। ग्रसलाई नेटमा लैजाँदा डिप्रिसिएसन घटाउने है, डिप्रिसिएसन घटाउनु पर्यो। अब एनएनपी एट एमपी हाम्रो निकाल्नु पर्ने छ। जिएनपी एट एमपी हाम्रो आइसकेको छ। जिएनपी एट एमपी 11,500 मिलियन माइनस अब डिप्रिसिएसनको भ्यालु हेर्ने। डिप्रिसिएसनको भ्यालु हेर्दाखेरि हाम्रो 1,000 मिलियन छ है, 1,000 मिलियन छ। यति गर्दाखेरि हाम्रो 10,500 चाहिँ के आयो, सरी 10,500 मिलियन चाहिँ हाम्रो एनएनपी एट एमपी आयो है। अब एनएनपी एट एमपी आइसकिसकेपछि मैले यता गरिदिएँ, यो सिधै गरेको छु। यो चाहिँ तपाईँहरू अब यदि झुक्किनुहुन्छ बुझ्नुहुन्न भने चाहिँ यो तरिकाले जानु होला। यो जिएनपी एट एमपी आइसकेपछि एनएनपीमा जानुहोस्। अब एनएनपी एट एमपी हामीले निकाल्नुपर्ने त एनएनपी एट एफसी हो, किन भन्दाखेरि एनएनपी एट एफसी भनेको चाहिँ हाम्रो नेसनल इन्कम हो। त्यसकारण अब एनएनपी एट एफसी निकाल्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि यो एनएनपी एट एमपी अब भएकै हुन्छ, एनएनपी एट एमपी माइनस, अब माइनस चाहिँ के गरिन्छ भन्दा एमपीलाई एफसीमा लानु छ है। अब एमपीलाई एफसीमा लानु छ भने यहाँ हेरौँ है, एमपीबाट एफसीमा लाँदाखेरि चाहिँ नेट इन्डाइरेक्ट ट्याक्सेस घटाउने है, net indirect tax, net indirect tax मैले सर्ट फर्म लेखिदिएँ है। अब एनएनपी एट एमपी आएकै छ हाम्रो 10,500 मिलियन माइनस नेट इन्डाइरेक्ट ट्याक्सको भ्यालु हेरौँ। नेट इन्डाइरेक्ट ट्याक्सको भ्यालु चाहिँ हाम्रो 2000 छ है। 2000 मिलियन चाहिँ रहेछ नेट इन्डाइरेक्ट ट्याक्सको भ्यालु। अब यो घटाउँदाखेरि हाम्रो कति भयो त भन्दाखेरि 10,500मा 2000 भने 8,500 मिलियन चाहिँ नेसनल इन्कम आयो है। मिलियन, ल MILLION, त्यो आई हो बिचको यहाँ आएछ है, मिलियन भयो। अब मैले चाहिँ यहाँनिर के गरिदिएको थिएँ भन्दा अघि यो स्टेपलाई नदेखाइकन सिधै गरिदिएको थिएँ। एनएनपी एट एफसी चाहिँ कसरी निक्लिन्छ त जिएनपी एट एमपीबाट भन्दाखेरि पहिला जिएनपीमा डिप्रिसिएसन घटाउँदाखेरि एनएनपी है एमपी आउँछ। त्यति गर्दाखेरि जिएमपीमा डिप्रिसिएसन घटाउँदाखेरि एनएनपी, अब एमपीलाई एफसीमा लान नेट इन्डाइरेक्ट ट्याक्स घटाउने। पहिला एनपीलाई सरी ग्रसलाई नेसनलमा लान, यहाँ एनपी एनपी सेम छ, ग्रसलाई नेसनलमा लान डिप्रिसिएसन घटाइयो र एमपीलाई एफसीमा लानको लागि नेट इन्डाइरेक्ट ट्याक्सेस घटाइयो है। त्यसो गरेर दुईटा आइटम घटाउँदाखेरि डिप्रिसिएसन र नेट इन्डाइरेक्ट ट्याक्स घटाउँदाखेरि चाहिँ हाम्रो सिधै एनएनपी एट एफसी भनेर 8500 मिलियन आउँछ है। यसरी बुझ्नुहुन्छ भने यसरी गर्नुहोस्, यदि बुझ्नुहुन्न म सिरियल्ली जान्छु भन्नुहुन्छ भने जिएनपी एट एमपीबाट एनएनपी एट एमपीमा जानुहोस् एक स्टेप डिप्रिसिएसन घटाइदिएर है। ग्रसलाई नेसनलमा लाँदा डिप्रिसिएसन घट्यो, सरी ग्रसलाई नेटमा लाँदा, अनि डिप्रिसिएसन घटाइदिइसकिसकेपछि एनएनपी अब एमपीलाई एफसीमा लानु पर्यो। एमपीलाई एफसीमा लान चाहिँ अब एनएनपी एनएनपी आइसकेको छ, एमपीलाई एफसीमा लानको लागि चाहिँ नेट इन्डाइरेक्ट ट्याक्स घटाउने है। त्यति गर्दाखेरि हाम्रो 8500 मिलियन आउँछ। अब अर्को हामीलाई सोधेको छ बी नम्बर अथवा अर्को नम्बरमा पिआई सोध्यो है, पर्सनल इन्कम सोध्यो। अब पर्सनल इन्कमको फर्मुला भनेको NI minus undistributed profit minus corporate income tax minus social security contribution plus transfer payment. अब भ्यालु मात्रै राख्न बाँकी भइहाल्यो। नेसनल इन्कम चाहिँ हाम्रो 8,500 मिलियन आएको छ, त्यही 8,500 भयो माइनस अब हेरौँ undistributed profit, undistributed corporate profit भनेर 500 मिलियन छ, त्यही 500 मिलियन यहाँ राखियो यहाँनिर। अब corporate income tax, corporate income ट्याक्सको पनि भ्यालु हेरौँ 1000 मिलियन, कर्पोरेट इन्कम ट्याक्स 1000 million लेख्यो। र social security contribution, social security contribution भनेर हाम्रो 500 मिलियन छ, त्यो 500 मिलियन यहाँ राख्यो। प्लस अब प्लस ट्रान्सफर पेमेन्टको भ्यालु हेरौँ, ट्रान्सफर पेमेन्टको भ्यालु चाहिँ 1500 छ है त। अब 8,500मा 500, 1000 र 500 फेरि घट्यो, तिनवटा घट्यो, 500, 1000 र 500 यानि कि 2000 घट्यो, 6500 भयो, 6500 अनि त्यसमा चाहिँ 1500 जोडियो, त्यति गर्दाखेरि 8000 मिलियन चाहिँ के आयो त भन्दा हाम्रो पर्सनल इन्कम आयो है। पर्सनल इन्कम चाहिँ हाम्रो कति रहेछ, 8000 मिलियन बराबरको रहेछ। यो चाहिँ सूत्र अनुसार हुन्छ है, सूत्र सर्लक्क सूत्र नै लेखिदिइहाल्ने अनि सूत्रमा भएको आइटम नै हुन्छ प्रायः दिएको चाहिँ, निकाल्नुपर्ने खासै केही हुँदैन है। नेसनल इन्कम आइसकिसकेपछि नेसनल इन्कमबाट यो जुन निक्लिन्छ, अब अरू personal income, disposable personal income, personal सेभिङहरू चाहिँ ठ्याक्क सूत्र लगाइसक्दा मिल्ने टाइपले दिएको हुन्छ। हामीलाई नेसनल इन्कममा चाहिँ अलिकति झुक्क्याउने तरिकाले दिएको हुन्छ है। अब नेसनल इन्कम, पर्सनल इन्कम आइसकिसकेपछि अब अर्को नम्बरमा सोधेको छ हामीलाई डिस्पोजेबल इन्कम है। डिस्पोजेबल इन्कम अथवा डिस्पोजेबल पर्सनल इन्कम कुरा एउटै हो। कहिलेकाहीँ डिपिआई अथवा डिस्पोजेबल पर्सनल इन्कम भन्छ, कहिलेकाहीँ डिआई डिस्पोजेबल इन्कम भन्छ। त्यो भनेको चाहिँ हाम्रो कस्तो भन्दाखेरि पर्सनल इन्कम जति आइसकेको हुन्छ भनेको घर परिवार अथवा कुनै पनि देशका सम्पूर्ण व्यक्तिहरूले है कमाएको टोटल इन्कम चाहिँ हाम्रो पर्सनल इन्कम भयो, व्यक्तिगत रूपमा कमाएको होइन। अब त्यति भइसकिसकेपछि त्यसमा चाहिँ डाइरेक्ट ट्याक्सहरू अथवा त्यो व्यक्तिले कमाएको मध्ये आम्दानीबाट प्रत्यक्ष रूपमा तिर्नुपर्ने करहरू कटाइसकिसकेपछि आउने इन्कम भनेको चाहिँ डिस्पोजेबल पर्सनल इन्कम अथवा डिस्पोजेबल इन्कम। त्यो भनेको चाहिँ खर्चयोग्य व्यक्तिगत आम्दानी है। अब चाहिँ खर्च गर्न लागेको ट्याक्स पनि तिरिसक्यो, अब चाहिँ हामीसँग खर्च गर्न योग्य पैसा चाहिँ कति छ भनेर निकाल्नको लागि चाहिँ हामीले डिस्पोजेबल पर्सनल इन्कम निकाल्नुपर्ने हुन्छ। त्यसको लागि पर्सनल इन्कम मासतिर आएकै छ, माइनस पर्सनल अथवा डाइरेक्ट ट्याक्स, त्यो हेर्नु पर्यो है। पर्सनल अथवा डाइरेक्ट ट्याक्स, यहाँनिर पर्सनल ट्याक्स भनेर दिएको छ 500 मिलियन। पर्सनल इन्कम 8000, त्यसमा 500 मिलियन चाहिँ direct tax, sorry personal tax भनेर दिएको छ यो क्वेसनमा, कहिलेकाहीँ डाइरेक्ट पनि भन्छ। 500 मिलियन घटाउँदाखेरि हाम्रो 7500 मिलियन चाहिँ डिस्पोजेबल पर्सनल इन्कम अथवा डिस्पोजेबल इन्कम आयो है। अब पर्सनल सेभिङ भनेको छ, अब व्यक्तिगत बचत भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जम्मा हाम्रो जुन आएको हुन्छ पर्सनल इन्कम, डिस्पोजेबल पर्सनल इन्कम भनेको खर्चयोग्य व्यक्तिगत आम्दानी हैन, ट्याक्स स्याक्स कटाइसकिसकेको आम्दानी जति आएको हुन्छ त्यसमध्येमा त्यो चाहिँ हाम्रो एक्चुअल आम्दानी भयो। अब त्यो एक्चुअल आम्दानीबाट चाहिँ हामीले कति चाहिँ खर्च गर्छौँ त कुनै एउटा सर्टेन पिरियडमा प्राप्त भएको आम्दानीबाट, त्यसबाट हामी कति खर्च गर्छौँ र कति बाँच्छ, त्यो बाँच्ने पैसा चाहिँ हाम्रो के हो त भन्दाखेरि पर्सनल सेभिङ हो है। पर्सनल सेभिङ हाम्रो व्यक्तिगत बचत चाहिँ कति हुन्छ भनेर निकाल्नको लागि चाहिँ त्यो जुन डिस्पोजेबल इन्कम अथवा डिस्पोजेबल पर्सनल इन्कम हुन्छ त्यसमा प्राइभेट कन्जम्सन अथवा कन्जम्सन एक्सपेन्डिचर घटाउँदाखेरि चाहिँ हाम्रो के आउँछ भन्दाखेरि पर्सनल सेभिङ आउँछ। अब डिस्पोजेबल पर्सनल इन्कम हाम्रो 7,500 आएको छ। अब त्यसमा हाम्रो कन्जम्सन, प्राइभेट कन्जम्सन अथवा पर्सनल कन्जम्सन अथवा कन्जम्सन एक्सपेन्डिचर यस्तो नामले दिन्छ है त्यो चाहिँ। अब कन्जम्सन एक्सपेन्डिचर चाहिँ हाम्रो कति भएको छ भन्दाखेरि यहाँ प्राइभेट कन्जम्सन एक्सपेन्डिचर भनेर दिएको छ 6,000 है, 6,000 मिलियन चाहिँ कन्जम्सन हुँदो रहेछ। जम्मा 7,500 कमाउँदो रहेछ, ट्याक्स स्याक्स तिरिवरी त्यसमध्येमा 6,000 चाहिँ उसको खर्च हुँदो रहेछ। भनेपछि उसको बचत कति हुँदो रहेछ भन्दाखेरि 1,500 मिलियन चाहिँ उसको बचत हुँदो रहेछ है। यो दुई हजार, सरी, यो 26 नम्बर क्वेसन पनि हामीले सल्भ गऱ्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। र यो हामीले इकोनोमिक्सको भिडियो हाल्दैछौँ, अरू भिडियोहरू पनि हामीले अकाउन्टको, फाइनेन्सको भिडियोहरू पनि लगातार रूपमा हालिरहनेछौँ। हाम्रो च्यानलको साथमा रहनुहोला, सब्सक्राइब गरिदिनु होला च्यानललाई र नयाँ साथीहरूलाई पनि सेयर गरिदिनु होला है। आजलाई यति नै गरौँ, धन्यवाद।